एकीकरण हुने दिनमा किन गर्यो त्यो पनि त्यही त आज नै पत्र लेखिएको छ होइन सर्वोच्चबाट, यति रफ्तारमा भएको छ नि सबै काम।
आजै पत्र गएको भन्ने सुन्नमा आएको छ। हजुर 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 हजुर
भनेपछि यो त एकदम एकीकरणप्रति लक्षित स्पष्ट रूपमा देख्न सकिन्छ।
हजुर।
त्यो पनि कार्यकर्ताहरूको त्यहाँ जम्मा भएर होइन उत्साहित भएर झन्डा फहराइरहेका थिए, त्यो बेलामा चाहिँ यसरी पक्राउ गर्नु।
तपाईँहरूको आगामी मुभ के हुन्छ, अब कसरी अगाडि बढ्ने अब सोच बनाइरहनु भएको छ?
अब यो त कस्तो देख्यो भन्दाखेरि हामीले चाहिँ आफ्नो अधिकार माग्ने नहुने, बोल्नै नहुने, पार्टी खोल्नै नहुने, पार्टी एकीकरण गर्नै नहुने, बलियो बन्न नै नहुने किसिमको अलोकतान्त्रिक व्यवहार देखियो। त्यही भएर हामी यसलाई परास्त गर्नका लागि भए पनि एकीकरण गरेरै छाड्छौँ, अगाडि बढ्छौँ, सङ्घर्ष गर्छौँ।
हजुर।
जनताले, पुरा देशले आज हेरिराखेका छन् कि हामीमाथि कस्तो खालको दमन भयो, कस्तो खालको राज्यले नीति लियो, त्यो पुरा देश आम जनताले देखिराखेका छन्।
यसरी अब आम माफी दिएका व्यक्तिलाई फेरि
पुरा जनताको नजर थियो यसमा चाहिँ।
गणतन्त्रमा यस्तो गर्न मिल्छ कि के छ?
पुनः पक्राउ गरिरहनुले चाहिँ के कुराको सङ्केत गर्छ अध्यक्षज्यू?
होइन, म तपाईँलाई एउटा कुरा मात्र भन्छु, यो ल केही कुरा प्रक्रिया नै थियो, 5 दिन अगाडि पनि गर्न सकिन्थ्यो नि, नयाँ कुरा त होइन, 5 दिन पछाडि पनि गर्न सकिन्थ्यो नि।
हजुर हजुर
यो एकीकरण कार्यक्रम गर्ने घटनास्थलमै सभास्थलबाट किन पक्राउ गरियो, आजै किन गरियो, आजै पक्राउ पर्यो, आजै आदेश किन जारी भयो?
हजुर।
यो नेपालकै इतिहासमा भन्छु यो धेरै ठुलो प्रश्नवाचक चिन्ह रहनेछ र यसले चाहिँ एकदम नेपालमा कस्तो खालको शासन व्यवस्था थियो झकझक्याइरहनेछ।
हजुर।
यो यहाँको आदिवासी जनजाति समुदाय, थारू समुदाय, मधेसी, मुस्लिम, दलित लगायतमाथि कस्तो खालको दमन भइराखेको छ भन्ने कुरा यसले इङ्गित गरिराखेको छ।
एकीकरण पनि आज समयभन्दा ढिलो भएको थियो, के कारणले ढिलो भइरहेको थियो त्यो प्रक्रिया?
डाक्टर साहब, यो संविधानमा यस्तो छ, संविधानमा।
ढिलो होइन, ढिलो त अब के छ भने मान्छेहरू बाहिरबाट आउँदै थिए, त्यो भएर स्वाभाविक रूपमा 1-2 घन्टा ढिलो त हामी अस्वाभाविक मान्दैनौँ। सबैलाई उत्साह थियो, आउँदै थिए, हामी पनि सबैजना।